नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एक दशकपछि काठमाडौँ उपत्यकाका केही मुख्य चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र काठमाडौँ महानगरपालिकाको सक्रियतामा 11 वर्षपछि ट्राफिक बत्ती सञ्चालनमा आएको हो। पटकपटक काठमाडौँ उपत्यकामा स्मार्ट ट्राफिक बत्ती राख्ने गरी योजना अगाडि बढाइएको थियो, तर त्यसका लागि गरिएका सबै प्रयास असफल भएपछि काठमाडौँ उपत्यकामा रहेका पुराना बत्तीकै मर्मत गरेर केही स्थानमा जडान गरिएको हो। ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका लगायतका निकायहरूले काठमाडौँ उपत्यकामा कसरी ट्राफिक बत्ती सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा लामो गृह कार्य गरेपछि सुरुवाती चरणमा उपत्यकाका विभिन्न 7 स्थानमा विगत केही दिनदेखि यसलाई प्रयोगमा ल्याइएको हो। व्यस्त समय र सामान्य समयलाई लक्षित गरेर उक्त बत्ती निर्माण गरिएको बताइएको छ। यसरी ट्राफिक बत्ती जडान भइसकेपछि सवारी साधनको व्यवस्थापनमा सहयोग पुगेको ट्राफिक प्रहरीको भनाइ छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरीले हातको इसारामा दैनिक 10 लाखभन्दा बढी सवारी साधनलाई गन्तव्यमा पुर्याउन सहयोग गरिरहेका थिए। काठमाडौँको मुख्य सहरमा विगत एक दशकदेखि ट्राफिक बत्ती बल्न छाडेको थियो, तर अब यसमा केही सहज भएको छ, किनभने एक दशकपछि काठमाडौँ उपत्यकाका केही चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। संयोग नै मान्नुपर्छ, काठमाडौँ उपत्यकामा सवारीको चाप दिनदिनै बढिरहे पनि त्यसको व्यवस्थापनका लागि आधुनिक प्रविधि नअपनाउँदा आइपरेको समस्याका बारेमा हामीले कार्यक्रम प्रसारण गरेको केही दिनपछि यी ट्राफिक बत्ती बल्न थालेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखा र काठमाडौँ महानगरपालिकाको सक्रियतामा 11 वर्षपछि ट्राफिक बत्ती सञ्चालनमा आएको हो। नयाँ बानेश्वर, नारायण गोपाल चोक, पद्मोदय मोड, शङ्करदेव मोड, नारायणहिटी दक्षिण गेट, काठमाडौँ महानगरपालिका सुन्धारा र सोल्टी मोड चोकमा ट्राफिक बत्ती सञ्चालन गरिएको हो। विक्रम सम्वत 2071 साल मङ्सिरमा काठमाडौँमा भएको 18औं सार्क शिखर सम्मेलनको समयमा केही ट्राफिक बत्ती प्रयोगमा आए पनि राम्रोसँग सञ्चालन हुन सकेको थिएन। त्यसपछि ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका लगायतका संस्थाले काठमाडौँ उपत्यकामा कसरी ट्राफिक बत्ती सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा लामो गृहकार्य गरेर सुरुवाती चरणमा उपत्यकाका विभिन्न 7 स्थानमा विगत केही दिनदेखि यसलाई प्रयोगमा ल्याइएको हो। व्यस्त समय र सामान्य समयलाई लक्षित गरेर उक्त बत्ती निर्माण गरिएको बताइएको छ। यसरी ट्राफिक बत्ती जडान भइसकेपछि सवारी साधनको व्यवस्थापनमा सहयोग पुगेको ट्राफिक प्रहरीको भनाइ छ।
अब ट्राफिक लाइट हुँदाखेरि चाहिँ ट्राफिक प्रहरीलाई सहज नै हुन्छ। हाम्रो पिक आवरको समयमा चाहिँ अब अरू समय जस्तै नै हामीले त्यहाँ चाहिँ ट्राफिकहरू चाहिँ डिप्लोय गर्नु परिरहेको छ ट्राफिक प्रहरीहरू भने त्यसभन्दा बाहेकको समयमा चाहिँ अब ट्राफिक लाइटकै इसारामा सवारी साधनहरू चलिरहेको हुनाले हामीलाई सहज छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार ट्राफिक बत्तीको सुरुवातसँगै उपत्यकाका केही स्थानको ट्राफिक व्यवस्थापन सहज भएको छ। प्रविधिको प्रयोगसँगै व्यस्त समयमा पनि कम जनशक्तिले सवारी साधनको व्यवस्थापन गरिरहेका छन्। यता पैदल यात्रीले पनि ट्राफिक बत्ती बलेपछि बाटो काट्न सहज भएको अनुभव गरेका छन्। सुरु सुरुमा यस सम्बन्धी ज्ञान नहुँदा या ख्याल नगरिँदा केही असहज भए पनि बिस्तारै यसमा बानी पर्दै गएको पैदल यात्रुले बताएका छन्। केही स्थानमा मात्र नभएर उपत्यकाका सबै चोकमा यस्तो बत्तीको व्यवस्था गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
ट्राफिक लाइट नहुँदाखेरि मानिसहरू यत्रतत्र जताबाट पनि बाटो काट्थे। यो आइसकेपछि यसले यात्रुहरूलाई सहजीकरण भएको नै छ र सवारी साधन जसले चलाउँछ उसलाई पनि राम्रै भएको जस्तो मलाई लाग्छ।
ट्राफिक लाइटले त हाम्रो समाजको स्तर, सभ्यता सबै कुरा झल्काउँछ, त्यसले गर्दा राखेको राम्रो हो। अब बिस्तारै मान्छेहरू युज टु हुँदै जालान्, अब त्यसले भविष्यमा राम्रै गर्छ। अब सबैले ट्राफिक नियम पालना गरे पर यात्रु अब सवारी चालकलाई नै फाइदा हुन्छ, पैदल यात्रीलाई नै फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
त्यसो त सुरुका दिनमा ट्राफिक बत्ती अनुसार सवारी साधन सञ्चालन गर्न चालकहरूलाई पनि असहज भएको थियो।
बत्तीको सङ्केत अनुसार चालक अभ्यस्त नहुँदा रातो बत्ती बल्दा पनि सवारी साधन नरोकिएपछि ट्राफिक प्रहरीले हातको इसारामा चालकहरूलाई बत्ती देखाउँदै सङ्केत गरिरहेका देखिन्थे। तर बिस्तारै चालक ट्राफिक बत्तीमा अभ्यस्त हुँदै गएपछि भने उनीहरू आफै पनि यसले सवारी साधन सञ्चालनमा सहयोग गरिरहेको महसुस गर्न थालेका छन्। चालकका अनुसार ट्राफिक बत्ती बल्न थालेपछि केही बेर मात्रै जाममा बस्नु परेको छ। कतिपय चालकलाई भने ट्राफिक बत्तीको ज्ञान नै नहुँदा समस्या आउने गरेको छ।
ट्राफिक लाइटले गर्दाखेरि धेरै अहिले भिन्नता पाएको छु कि मैले चाहिँ अस्ति अस्तिभन्दा धेरै जाम कम देखिएको छ। किनभनेदेखि दायाँको दायाँ रुल भयो, बायाँको बायाँ रुल भयो, समय भएको हुनाले अलिकति सहज भयो जस्तो लाग्छ मलाई।
ट्राफिक लाइट राखेपछि त जहाँ पनि ठिक हुन्छ, तर सिस्टम फलो गर्दैन कि नेपाली ड्राइभरहरूको बानी नै त्यस्तो छ। उसले लाइट कतिलाई लाइटको विषयमा थाहा छैन, त्यो भएर चाहिँ गाह्रो भएको। लाइट राख्नु त राम्रो कुरा हो। 50% ड्राइभरलाई थाहै छैन के लाइट कसरी प्रयोग गर्ने भन्ने थाहै छैन।
यहाँ ट्राफिक यो लाइटले गर्दा धेरै जाम हुँदैन के, राम्रै छ के। यो ट्राफिक लाइट राख्यो भने यस्तो लाइट राख्नुपर्छ कि ठाउँ ठाउँमा। थापाथली पनि छैन अहिले, बल्ल बल्ल यहाँ पहिले पहिले थियो, अहिले चाहिँ छैन के।
ट्राफिक बत्ती बलेसँगै अब सवारी चालकहरूले जाममा बढीमा 1.5 मिनेटदेखि बस्न नपर्ने गरी काम अघि बढिरहेको छ। अबका दिनमा जाम कम हुने र दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसबीचमा पटक पटक काठमाडौँ उपत्यकामा स्मार्ट ट्राफिक बत्ती राख्ने गरी काम अघि बढाइएको थियो, तर त्यसका लागि गरिएका सबै प्रयास असफल भएपछि काठमाडौँ उपत्यकामा रहेका पुराना बत्तीकै मर्मत गरेर केही स्थानमा जडान गरिएको हो। एसियाली विकास ब्याङ्क एडिबीको आर्थिक तथा प्राविधिक सहयोगमा जडान हुने भनिएको इन्टेलिजेन्ट ट्राफिक कन्ट्रोल सिस्टम जडानको योजना भने असफल भएको थियो। यसका लागि एडिबीले सरकारलाई दिएको 33 करोड बजेट समेत फ्रिज भएको छ। काठमाडौँ दिगो सहरी यातायात आयोजनाले पूर्व योजना अनुरूप ट्राफिक बत्ती जडान नगर्ने गरी इन्टेलिजेन्ट ट्राफिक कन्ट्रोल सिस्टमको सबै कार्यक्रम खारेज गरेको हो। 3 पटक टेन्डर गर्दा पनि लागत अनुमानभन्दा माथि नाघेर टेन्डर भएकाले यसलाई स्थगित गरिएको आयोजनाले जनाएको छ। यद्यपि नेपाली प्राविधिकले पुरानै खम्बा सहितका पूर्वाधार प्रयोग गरेर 5 गुणा सस्तोमै जडान गर्न सकिने प्रस्ताव गरेपछि काठमाडौँ उपत्यकाका ट्राफिक बत्ती फेरि बल्न थालेका हुन्। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा नयाँ बानेश्वरको पुनर्निर्माण र नारायणगोपाल चोकको नयाँ निर्माण गरिएको हो भने अन्य केही स्थानमा पनि पुरानैलाई मर्मत गरेर सञ्चालनमा ल्याइएको हो। यसअघि ट्राफिक बत्ती सडक विभागले नै बनाउने गरे पनि केही समय अघि मात्रै यसको जिम्मा महानगरपालिकालाई दिइएको हो। जापानी सहयोग नियोग जाइकाले 2058 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेका राजधानीका ट्राफिक लाइट केही समय सञ्चालनमा रहे पनि वर्षौंदेखि बिग्रिएका थिए। तर यार्सा टेक्नोलोजी प्रालीले नेपाली प्रविधिमा निर्माण तथा मर्मत गरेको बत्तीमा तारविहीन अर्थात् वायरलेस प्रविधि जडान गरिएको छ। बत्ती स्वचालित र रिमोट दुवै तरिकाले सञ्चालन गर्न सकिने निर्माण संस्थाले जनाएको छ। अहिले सञ्चालनमा ल्याइएका ट्राफिक बत्ती 5 वर्ष यार्सा टेक्नोलोजी प्रालीले नै रेखदेख गर्नेछ। सबै ट्राफिक बत्ती बिग्रिएर अलपत्र बनिरहेको अवस्थामा केहीको मर्मत गरेर सञ्चालनमा ल्याउनु सकारात्मक पक्ष हो। अझै पनि केशरमहल, सिंहदरबार, गौशाला, कालीमाटी, थापाथली, माइतीघर, तिनकुने लगायत चोकहरूमा पुराना ट्राफिक बत्ती अलपत्र अवस्थामा छन् भने यात्रुले बाटो काट्ने प्रयोजनका लागि मात्रै राखिएका बत्ती पनि काम नलाग्ने बनाएर राखिएको वर्षौं बितिसकेको छ। अब ती बत्तीको पनि मर्मत गरेर उपत्यकाका धेरैभन्दा धेरै चोकमा ट्राफिक बत्ती राख्न सक्ने हो भने एकातर्फ सवारी व्यवस्थापन सहज भएर ट्राफिक जाम कम हुनेछ भने अर्कोतर्फ कम जनशक्तिले नै धेरै सवारी साधनको व्यवस्थापन गर्न सम्भव हुनेछ।
हो दर्शकवृन्द, वर्षौंदेखि बिग्रिएका बत्ती बनाएर सञ्चालनमा ल्याउने हो भने पक्कै पनि उपत्यकाको ट्राफिक व्यवस्थापन निकै सहज बन्ने थियो। अब यसका लागि सम्बन्धित निकायले कस्तो योजना बनाएको छ त्यो देखाउँछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। काठमाडौँमा करिब 200 स्थानमा ट्राफिक बत्ती राख्नुपर्ने अवस्था छ।
यद्यपि पहिलो चरणमा 7 स्थानमा राखिएको छ भने अन्य 10 स्थानमा पनि ट्राफिक बत्ती मर्मतको तयारी भइरहेको छ। ट्राफिक प्रहरीले अब उपत्यकाका सबै चोकमा ट्राफिक बत्ती राख्ने गरी सबै निकायसँग समन्वय गर्ने तयारी गरिरहेको छ।
दर्शकवृन्द, नेपालमा पहिलो पटक विक्रम सम्वत 2024 सालमा सिंहदरबार र राजदरबारको दक्षिणी गेट, सुन्धारा, न्यु रोड गेटमा ट्राफिक बत्ती जडान गरिएको थियो। त्यसपछि जापान सरकारको सहयोगमा 2058 सालमा राजधानीका विभिन्न 20 स्थानमा ट्राफिक बत्ती जडान गरिएको थियो। तर विगत एक दशक यता ती सबै ट्राफिक बत्ती बिग्रिएर बल्न छाडेपछि राजधानीको ट्राफिक व्यवस्थापनमा समस्या थपिएको थियो। व्यस्त जीवनशैलीसँगै हतारको सडक यात्रा, सधैँको ट्राफिक जाम, ट्राफिक प्रहरीको आँखा छल्दै अगाडि बढ्न हतारिने सवारी चालक, हातको इसारामा दैनिक 10 लाख भन्दा बढी सवारी साधनको व्यवस्थापन गर्ने ट्राफिक प्रहरी, यी सबै राजधानीका सडकमा दैनिक देखिने र भोगिने यथार्थ हो। राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्थापनका लागि धेरै जनशक्ति सडकमा राख्नुपर्ने बाध्यता छ ट्राफिक प्रहरीलाई। ट्राफिक प्रहरी, सवारी चालक र यात्रुको समस्यालाई मध्यनजर गर्दै अहिले काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा ट्राफिक प्रहरी महाशाखाले राजधानीका मुख्य मुख्य चोकमा ट्राफिक बत्ती राख्ने र मर्मत गर्ने कार्य सुरु गरेको छ। वर्षौंपछि राजधानीका सडकमा ट्राफिक बत्तीको संकेतमा यात्रा गर्दा सवारी साधन र यात्रुलाई सहज भएकै छ। यसले ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीलाई पनि राहत मिलेको छ। तर दिन प्रतिदिन राजधानीमा बढ्दो जनसङ्ख्या तथा सवारीको चाप र बिहान बेलुकाको व्यस्त समयमा मर्मत गरेर सञ्चालनमा आएका ट्राफिक बत्ती पनि पर्याप्त छैनन्। त्यस्तो समयमा पुरानै शैलीमा ट्राफिक प्रहरी परिचालन गर्नु परेको ट्राफिक महाशाखाको भनाइ छ। लामो समयसम्म ट्राफिक प्रहरीको हातको इसाराका भरमा सडक प्रयोग गरिरहेका पैदल यात्रु र सवारी चालक अहिले पनि ट्राफिक बत्तीको साटो ट्राफिक प्रहरीलाई नै हेरेर बस्छन्, कति बेला इसारा गर्छन् र अगाडि बढ्ने भनेर, जसले गर्दा अझै केही समय यात्रु र सवारी चालकलाई ट्राफिक बत्तीप्रति अभ्यस्त पार्न समय लाग्ने महाशाखाले जनाएको छ।
यो लामो समयदेखि चाहिँ ट्राफिक लाइट सञ्चालनमा नआएकोले र त्यो बाटोमा उहाँहरूले जुन पहिला जस्तै गरी चाहिँ जानुहुन्छ त्यही हिसाबमा जान खोज्नाले चाहिँ केही चाहिँ अब यहाँले भने जस्तो झुकिने पनि भएको छ। र चाहिँ अहिले पनि पैदल यात्रुहरूमा चाहिँ आफूखुसी बाटो काट्ने, जेब्रा क्रस काट्नेहरू चाहिँ अहिले पनि प्रवृत्ति छ। तर चाहिँ त्यहाँ ट्राफिक बसेर त्यहाँ त्यो ट्राफिक लाइट अनुसार नै सञ्चालन हुनलाई उहाँहरूलाई चाहिँ हामीले सहज र सहयोग गरिरहेका छौँ।
यसअघि ट्राफिक व्यवस्थापनका लागि करिब 1400 ट्राफिक प्रहरी परिचालन गर्नुपर्दथ्यो। अब भने करिब 500 ट्राफिक प्रहरी परिचालन गरे पुग्ने अनुमान ट्राफिक महाशाखाको छ। अनि सवारी चाप बढी हुने समयमा पनि 1 देखि 1.5 मिनटभन्दा बढी जाममा बस्नु नपर्ने गरी काम गर्ने योजना छ। अहिले राखिएका 7वटा ट्राफिक बत्ती मध्येमा महाराजगञ्जमा राखिएको नयाँ प्रविधिको बाहेक अन्य भने पुरानै बत्ती मर्मत सम्भार गरिएका हुन्। नेपालमै पहिलो पटक परीक्षणका लागि भनेर महाराजगञ्जको नारायण गोपाल चोकमा राखिएको ट्राफिक बत्ती सञ्चालन गर्न समस्या देखिएको छ। सडक लेन नहुँदा रिमोटबाट चल्ने यो ट्राफिक बत्ती बलेपछि पनि सवारी साधन र यात्रु अल्मलिने समस्या देखिएको छ। यी बाहेक राजधानीका अन्य स्थानमा पनि छिट्टै ट्राफिक बत्ती राख्ने योजना ट्राफिक प्रहरी महाशाखाको छ। काठमाडौँमा करिब 200 स्थानमा ट्राफिक बत्ती राख्नुपर्ने अवस्था छ। यद्यपि पहिलो चरणमा 7 स्थानमा राखिएको छ भने अन्य 10 स्थानमा पनि ट्राफिक बत्ती मर्मतको तयारी भइरहेको छ। अब दोस्रो चरणमा केशर महल, दरबार मार्ग, सिंहदरबार, माइतीघर, कालीमाटी, गौशाला, तिनकुने लगायत स्थानमा ट्राफिक बत्ती जडान गरिने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले अब उपत्यकाका सबै चोकमा ट्राफिक बत्ती राख्ने गरी सबै निकायसँग समन्वय गर्ने तयारी गरिरहेको छ। ललितपुरका विभिन्न चोकहरूमा समेत ट्राफिक बत्ती राख्न ललितपुर महानगरपालिकासँग सम्झौता गरेर काम अगाडि बढाइएको छ। कामको थालनी मात्र ठूलो कार्य कदापि होइन।
किनकि हाम्रो देशमा देखासिकीमा कुनै पनि काम हतारमा सुरु गर्ने तर त्यसको निरन्तरता नहुने प्रवृत्ति दोहोरिरहेको हुन्छ। अर्कोतर्फ अनुगमन र नियमन पनि खासै प्रभावकारी हुँदैन। फलस्वरूप समस्या लामो समयसम्म पनि समस्याकै रूपमा रहने गरेको छ। अबका दिनमा यस्ता सबै कार्यको निराकरण हुन जरुरी छ।
हुन त सहरका चोक चोकमा ट्राफिक बत्तीको व्यवस्था गर्दैमा ट्राफिक जाम तथा दुर्घटना तुरुन्तै घट्छ भन्ने होइन। यसको परिणाम देखिन समय लाग्ला। यद्यपि हुँदै नहुनुभन्दा ट्राफिक बत्ती हुँदा सवारी व्यवस्थापनमा निकै सहयोग पुग्नेमा दुई मत छैन। ट्राफिक बत्तीले सडक प्रयोगकर्ता बीच समन्वयकारी भूमिका खेलेर सवारी दुर्घटना कम गर्न तथा पैदल यात्रीलाई सडक पार गर्न सहयोग गर्दछ। किनकि ट्राफिक बत्तीहरूले सडक प्रयोगकर्तालाई कहिले रोकिने, कहिले बाटो काट्ने र कहिले अगाडि बढ्ने कुरा सङ्केतद्वारा देखाइदिन्छ। अझै पनि उपत्यकाका विभिन्न चोकहरूमा पुराना ट्राफिक बत्ती अलपत्र अवस्थामा छन् भने यात्रुले बाटो काट्ने प्रयोजनका लागि मात्रै राखिएका बत्ती पनि काम नलाग्ने बनाएर राखिएको वर्षौं बितिसकेको छ। अब ती बत्तीको पनि मर्मत गरेर उपत्यकाका धेरैभन्दा धेरै चोकमा ट्राफिक बत्ती राख्न सक्ने हो भने एकातर्फ सवारी व्यवस्थापन सहज भएर ट्राफिक जाम कम हुनेछ भने अर्कोतर्फ कम जनशक्तिले नै धेरै व्यवस्थापन गर्न सम्भव हुनेछ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।